नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म हुँ शिव लम्साल र यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूलाई हामीले यस कार्यक्रममा समावेश गर्ने गर्दछौँ र ती घटनाहरूका बारेमा हामी मसिनोसँग चिरफार गर्छौँ र हामी समाजलाई अपराध रहित बनाउने अभियानमा जुटेका छौँ। आज पनि हामीले यस कार्यक्रममा एउटा घटनालाई मसिनोसँग चिरफार गरेका छौँ। आजको कार्यक्रममा समेटिएको घटना हो 7 वर्ष अगाडि बुटोलको जेसिस चोकमा भण्डारी दम्पतिले एउटा पसल चलाएका थिए, तर उनीहरूले गरिखाएको अपराधीलाई राम्रो लागेन। त्यस पछाडि अपराधीहरूले ती भण्डारी दम्पतिलाई के के गरे हेर्नुहोस्। बुटोलबाट हाम्रा संवाददाता विकास पराजुलीले तयार पारेको यो रिपोर्ट।
7 वर्ष अगाडि अर्थात् 2067 असार 9 गते रूपन्देहीको बुटवल बजारमा अन्य दिन जस्तै चहल पहल थियो। सडकमा सवारी साधनको आवत जावत, चोकचोकमा किनमेलका लागि जम्मा भएका मानिसको भिड, त्यसमाथि असारको गर्मीले बुटवल बजारलाई गुम्म पारेको थियो। किनमेलका लागि बजार आएका नागरिक र व्यापारीको रस्सा कस्सीले घामको तापलाई बढाएको थियो। नेपालको व्यापारिक केन्द्र बुटवल बजारको जेसिस चोकमा रहेको रमेश भण्डारी र आशा भण्डारीको विष्णु भण्डारी स्टोरमा पनि सदाझैँ व्यापार चलिरहेको थियो। दैनिक उपभोग्य वस्तु चामल, दाल, तेल लगायतको थोक विक्रेता रहेको यो पसलमा घराइसी सामान किनमेल गर्ने ग्राहकको ठुलै भिड लागेको थियो। बुटवलका मात्र नभई बाहिरी जिल्लाबाट समेत थोक व्यापारीले सामान लैजाने विष्णु भण्डारी स्टोर्समा दैनिक जसो नयाँ नयाँ व्यापारीहरू कारोबारका लागि आउने गर्दथे। ठूलो कारोबार हुने भण्डारी स्टोर्समा दैनिक लाखौं रकमको कारोबार हुने गर्दथ्यो। व्यापारिक प्रयोजनमा खर्च हुने बाहेक बचेको रकम जम्मा गर्न भण्डारी दम्पति हरेक साँझ बैंकमा पुग्ने गर्दथे। त्यो दिन पनि व्यापारबाट जम्मा भएको 27 लाख रकमबाट तिरन तारन कटाएर बचेको 10 लाख रुपियाँ भण्डारी दम्पतिले बैंकमा लगेर जम्मा गरे। उनीहरूले 10 लाख रुपियाँ ब्याजमा पनि लगाएका थिए। दिउँसोको 3:15 बजेको थियो। दुईवटा मोटरसाइकलमा चारजना अपरिचित व्यक्ति पसलको अगाडि आएर रोकिए। परासीबाट चामल खरिद गर्न आएको भनेपछि नजिकै फुपू दिदीको हार्डवेयर पसलमा गएका श्रीमान रमेशलाई पसलमा बसेकी श्रीमतीले बोलाइन्। रमेश पसलमा छिर्नै लाग्दा पसलमा रहेका अर्का एकजनाले एकाएक काउन्टरबाट पैसा निकाल्न थाले। रोक्न खोजेकी आशामाथि नक्कली ग्राहकको समूहले गोली हान्यो। ऐया गर्दै ढलेकी श्रीमतीलाई समाउन खोज्दा समूहले रमेशमाथि पनि गोली बर्सायो। रमेशलाई दुईवटा गोली लाग्यो। दनादन रमेश र आशामाथि गोली बर्सिन थालेपछि पसलमा काम गर्ने र किनमेलका लागि आएका मानिसको भागदौड मचियो। गोलीको रापमा तडपेका रमेश र आशालाई कसैले पनि सहारा दिएनन्। सबै अलमलमा परे। व्यस्त र सधैँ भिडभाड हुने जेसिस चोकमा गोलीको आवाजसँगै सान्नाटा छायो। छोरा र बुहारी गुमाउनु परेको त्यो दिनलाई यसरी सम्झन्छन् मृतक रमेशका बुवा विष्णु भण्डारी।
ए घटना म यस्तै अस्वस्थ पनि थिएँ, माथि घरमा सुतिरहेको थिएँ, दोकानमा यहाँ तल तल ऊ भयो भएपछि मैले उहाँहरूले थाहा दिएर म एकैचोटि हस्पिटल गएको। अब उसतिर त्यो चार पाँचजना कति पुलिसले पक्रेकोले बोलाएर मलाई बयान दिने गराएका हुन्। बयान गराउँदाखेरि मैले अब चिनेका थिएनन् कोही पनि। एउटा त्यो भोले बाबा भन्ने बाटाघाटा देख्थेँ, मसित कुरा कहिले पनि भएको थिएन। त्यही हो।
आफ्नै रगतमा डुबेका यी दम्पतिलाई कसैले पनि उठाउन हिम्मत गरेनन्। जब अपराधीले दम्पतिको ज्यानै लिएर 5 लाख भन्दा बढी रकम लुटेर मोटरसाइकलमा भागे, तब मात्रै छिमेकी उद्धारका लागि घटनास्थलमा पुगे। घाइते भएका रमेशको घटनास्थलमै मृत्यु भयो भने आशालाई पनि अस्पताल पुर्याउन नपाउँदै अपराधीको गोलीले मृत्युसम्म पुर्यायो।
दुईजना मध्येको श्रीमतीज्यूको चाहिँ तत्कालै घटनास्थलमा मृत्यु भएको थियो भने अस्पताल लाने क्रममा श्रीमानको मृत्यु भएको थियो, रमेश भण्डारीज्यूको।
आशाका माइतीका अनुसार भोलिपल्ट अर्थात् असार 10 गते आशा 29 वर्ष टेक्दै थिइन्। केही घण्टा अगाडि मात्रै बुवा तेजकुमार पाठक भोलिपल्ट परेको जन्मदिन शङ्करनगर घरमा मनाउने भन्दै आशालाई निम्त्याएर फर्केका थिए। तर आशाले आफ्नो 29औं जन्मदिन माइतीमा रमाउने चाहना क्षणभरमै टुट्यो। जन्मदिनको दियो जलाउनका लागि उत्सुक आशा र श्रीमतीको जन्मदिनमा खुसियाली साट्न तमतयार रमेशको प्राण क्षणभरमै गयो।
रमेश भण्डारीले आफ्नो श्रीमतीको अर्थात् आशा भण्डारीको जन्मदिन मनाउने तयारी गरेका थिए। धेरै खुसीको कल्पना गरेका भण्डारी दम्पति रहेनन्। त्यस पछाडि पुलिसको अनुसन्धानको बाटो सुरु भयो। हामी देखाउनेछौँ, तर यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ 7 वर्ष अगाडि बुटोलको जेसिस चोकमा भएको भण्डारी दम्पतिको हत्याकाण्डका बारेमा। उनीहरूको हत्या पछाडि प्रहरीले 7 वर्षसम्म अनुसन्धान गरि नै रह्यो। के के अनुसन्धान गर्यो? अनुसन्धान पछाडि अपराधी को को भन्ने पहिचान त गर्यो, ती अपराधी किन समाउन सकेन? हेर्नुहोस् यो रिपोर्ट।
2067 साल असार 9 गते दिउँसो 3:15 बजे बुटवल जेसिस चोकमा गोली चल्यो। विष्णु भण्डारी स्टोर्समा चलेको गोलीले व्यापारी दम्पति रमेश भण्डारी र आशा भण्डारीको हत्या भयो। नेपालको प्रमुख व्यापारिक केन्द्र बुटवल बजारमा दिन दहाडै गोली बर्सेर दुईजनाको मृत्यु हुँदा लुम्बिनी अञ्चल प्रहरी कार्यालय प्रमुखको जिम्मेवारीमा थिए अहिलेका प्रहरी प्रमुख प्रकाश अर्याल। घटनाको अनुसन्धानको लागि पनि उनकै नेतृत्वमा अनुसन्धान टोली गठन भएको थियो। उनको अनुसन्धान टोलीमा प्रहरी निरीक्षक माधव बुढाथोकी, प्रहरी नायब निरीक्षक युवराज पाण्डे, प्रहरी सहायक निरीक्षक अर्जुन कार्की र प्रहरी हवलदार राजकुमार विक रहेका थिए। अहिलेका प्रहरी प्रमुख प्रकाश अर्यालको टोलीले घटनाको अनुसन्धान सुरु गर्यो। प्रहरीका अनुसार घटनामा संलग्न भोले बाबा भन्ने शम्भु गौतम, निमप्रसाद थापा, श्यामप्रसाद विक, पुरन श्रेष्ठ, राजु गलामी, घटनाको मुख्य सुटर अर्जुन गौतम र कृष्ण गौतम रहेको जनाएको छ। हत्यामा संलग्न मुख्य योजनाकार भोले बाबा भन्ने शम्भु गौतम लगायतका हत्यारालाई प्रहरीले पक्राउ गरिसकेको छ भने हत्यामा संलग्न कृष्ण गौतम अझै फरार रहेको प्रहरीले जनाएको छ।
यसमा भोले बाबा, त्यस पछाडिको त्यो श्याम विक र यी अर्जुन, यिनी मेन चाहिँ यिनी हुन्। कृष्ण गौतम चाहिँ अब उही दुई भाइ हुन्, दाइलाई पनि साथ लिएर आएको अवस्था देखिन्छ। उनको त्यत्रो चाहिँ योजनाकारको भूमिका देखिँदैन, तर पनि त्यो घटनामा संलग्न भएको हुनाले उनको हकमा पनि हामीहरू अब सम्भवतः चाँडै पस्किने एउटा मौका मिल्छ कि भन्ने पनि हाम्रो छ।
परासीबाट चामल किन्नका लागि लु 7 प 5723 नम्बरको मोटरसाइकल चढेर आएका भोले बाबा भन्ने शम्भु गौतमले चलाएको मोटरसाइकल पछाडि अर्जुन गौतम बसेका थिए भने लु 4 प 7017 नम्बरको मोटरसाइकल चलाएका श्याम प्रसाद विकको पछाडि कृष्ण गौतम बसेका थिए। विष्णु भण्डारी स्पोर्ट्सको अगाडि गई भोले बाबा भन्ने शम्भु गौतमले आफूले चलाएको मोटरसाइकल रोकेर उत्तरतिर फर्किए भने श्याम प्रसाद विकले चलाएको मोटरसाइकल दक्षिणतर्फ रोकेर पसलमा गए। काउन्टरमा गएर पैसा निकाल्न थालेपछि प्रतिकार गर्न खोजेका रमेश र उनकी श्रीमती आशालाई उनीहरूले गोली हाने र पसलमा रहेको 5,18,000 रुपैयाँ रकम लुटेर भागे।
उहाँहरूले 5,18,000 घटनास्थलबाट 5,18,000 रुपियाँ लुटी लगेको त्यो बेलामा जानकारी प्राप्त भएको थियो।
घटनाका मुख्य सुटर अर्जुन गौतमलाई प्रहरीले भण्डारी दम्पती हत्या भएको 7 वर्षपछि पक्राउ गरेर चैत 11 गते सार्वजनिक गरेको छ। भण्डारी दम्पतिलाई गोली हानेर रूपन्देहीको साबिक दुधराक्ष 2 का सुटर गौतम फरार भएका थिए। भारतमा लुकेर बसेका गौतमलाई प्रहरीले विशेष सूचनाको आधारमा रूपन्देहीको बेलहियाबाट पक्राउ गरेको हो।
अब निजको केही विषयहरू हामीलाई चाहिँ जानकारीमा आइसके पछाडि तिनीहरूको पछाडि हामी केही समयदेखि लागिरहेका थियौँ र यसै क्रममा अब हामीले उनलाई पक्राउ गर्न सफल भयौँ।
भण्डारी दम्पती हत्याका मुख्य योजनाकार भोले बाबा भन्ने शम्भु गौतम विगत लामो समयदेखि भारतमा बसेर अपराधको जालो फैलाउँदै आएको र उनको मुख्य निशानामा रूपन्देही र आसपासका सुनचाँदी व्यापारी तथा अन्य ठूला व्यापारी रहेका थिए। पक्राउ परेका शम्भु गौतम र अर्जुन गौतम अहिले प्रहरी खोरमा छन्।
प्रहरीको प्रयासले केही अपराधीहरू त समाइए, तर हत्यामा संलग्न भएका सबैलाई अझै पनि प्रहरीले समाउन सकेको छैन। किन एक एक र अथवा छुट्टा छुट्टै प्रहरीले समाइरहेको छ? सुराकी प्राप्त हुँदा र अपराधी भेटिँदा पनि एकपछि अर्को अपराधी सहजै प्रहरीले किन समाउन सकेन? यी प्रश्न उठेकै छन्। तर 7 वर्ष पछाडि भए पनि प्रहरीले अर्को एक अपराधीलाई समायो, तर घरमा पीडा त्यस्तै बाँकी छ। हेर्नेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा, र हामी चर्चा गरिरहेका छौँ बुटोलका भण्डारी परिवारको हत्या प्रकरणको, जुन प्रकरण 7 वर्ष अगाडि भएको थियो। 7 वर्ष अगाडि भएको हत्या प्रकरणमा केही अपराधीहरूलाई समायो प्रहरीले, तर अझै केही फरार नै छन्। तर अपराधी सबै नसमाइँदा र घरका दुवै अभिभावकको हत्या हुँदा घरमा पीडा कस्तो छ, हेर्नुहोस् यो रिपोर्ट।
खुल्ला बजारमा दिनदहाडै भएको दम्पति हत्याका आरोपितलाई प्रहरीले लामो समयपछि पक्राउ गर्यो र पत्रकार सम्मेलन गरेर सार्वजनिक पनि गर्यो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीद्वारा आयोजित पत्रकार सम्मेलनमा पुगेका मृतक रमेश भण्डारीका बुबा विष्णु भण्डारीका आँखामा आँसु पत्रकार सम्मेलन अवधिभर थामिएनन्। आफ्ना छोरा बुहारी मार्ने हत्यारा सबैलाई ढिलै भए पनि पक्राउ गरेकोमा प्रहरीलाई धन्यवाद दिँदै बाबु विष्णु भण्डारीले आफ्ना छोरा बुहारीको जस्तो गरी कसैले पनि अनाहकमा ज्यान गुमाउन नपरोस् भन्ने कामना गरे।
अब मैले त्यसो हदसम्म नेपालको सरकारले के कानुनदेखि हुन सक्ने सजाय हुन्छ त्यसो अब मेरो त्यस्ता कुरा बिना बिना यस्तो साह्रो लाग्यो भाइ, पैसाको लागि भन्थ्यो के पछि भन्दा अब त्यही सुन्ने।
स्वर्गीय भण्डारी दम्पतिका दुई छोरा आरम्भ र आदर्श छन्। आमा बुवाको हत्यापछि 6 वर्षका आरम्भ र 14 वर्षका आदर्श मामा घरमा बस्दै आएका छन्। आफ्ना छोरी ज्वाइँलाई मार्ने सुटर लामो समयपछि पक्राउ गरेपछि आशा भण्डारीका बुबालाई पनि केही सन्तोष मिलेको छ।
लामो समय 67 सालपछि अहिले आएर जुन अपराधी जसले सुटरहरू भनौँ अर्जुन गौतमले जुन हत्या गरे मेरो छोरी ज्वाइँहरूको, यतिका वर्ष कसरी लाग्यो भन्ने कुरा एउटा कुरो हो। अब आइसकेपछि यस्तो ज्यानमारा व्यक्तिहरूलाई जुन राज्यबाट कडामा कडा सर्वस्वसहित आजीवन कैद हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहना हो। र
पछिल्लो समय प्रहरीले विभिन्न हत्यामा संलग्न र अन्य केही ठूला प्रवृत्तिका तस्करीमा संलग्न रहेका अपराधीहरूलाई पक्रन सफल भएको छ। नेपालमा अपराध गरेर भारतमा गएर बच्न सकिन्छ भन्ने अपराधीहरूको बढ्दो मनोबललाई गिराउने गरी नेपाल प्रहरीले काम गरेको र यसमा सफल भएको प्रहरीको दाबी छ।
यसरी चाहिँ दिनदहाडे मान्छे मार्ने र इन्डियामा गएर लुकेर बस्न सकिन्छ भन्ने जुन आपराधिक व्यक्तिहरूमा चाहिँ मानसिकता छ, त्यो मानसिकतालाई तोड्ने नेपाल प्रहरीको अभियान छ। हामी चाहिँ त्यसलाई तोडेरै छोड्छौँ भन्ने अठोट पनि गरेका छौँ र भोलिका दिनमा यस्ता अपराध गर्दै अन्यत्र देशमा लुक्नेहरूलाई हामी संसारको जुनसुकै कुनामा भए पनि राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रा जति सन्धि सम्झौता र यो इन्टरपोलका जुन हाम्रा आपसी सहयोगका चाहिँ जुन वातावरण बनेको छ त्यसलाई समेत प्रयोग गरेर हामीले गर्ने प्रयास गरेका छौँ।
प्रहरीले हत्यामा संलग्न मुख्य योजनाकार भोले बाबा भन्ने शम्भु गौतम, घटनाका सहयोगी निमप्रसाद थापा, श्यामप्रसाद विक, पुरन श्रीष, राजु गलामीलाई पक्राउ गरिसकेको छ। पक्राउ परेका सबै अपराधी अहिले रूपन्देही जिल्ला अदालतको आदेशमा थुनामा रहेका छन्। अहिले प्रहरीले पक्राउ गरेका अर्जुन गौतम उप पनि प्रहरीले हात हतियार खरखजना मुद्दा दर्ता गरी पूर्वपक्षको लागि थुनामा राखेको छ। प्रहरीले हत्यामा संलग्नहरूलाई सर्वस्वसहित जन्मकैदको मागसहित मुद्दा दायर गरेको छ। तर घटनामा संलग्न मुख्य आरोपित अर्जुनका सहोदर दाई कृष्ण गौतम भने अझै फरार रहेका छन्।
घटनामा संलग्न मुख्य सुटरलाई पक्राउ गरेको छ। तथापि पनि घटना के कारणले घटाइएको हो भन्ने बारे भने प्रहरीले मुख खोल्न सकेको छैन। जनता टेलिभिजनका लागि बुटोलबाट विकास पराजुली।
रमेश र आशाको हत्या पछाडि घरमा कति ठुलो पीडा छ जो कोहीले अनुमान गर्न सक्छ। कल्पना गर्नुहोस्, यो पीडा तपाईँलाई परेको भए कस्तो हुन्थ्यो। तर अपराधीले त्यो सोचेन। 7 वर्षसम्म पृथक पृथक गर्दै अपराधीहरू समाइँदैछन्, तर अझै अपराधी फरार पनि छन्। प्रहरी ती अपराधीको नजिक पुग्ने नै छ र यो घरमा देखिएको पीडामा पक्कै राहतको मलम लगाउने आशा गर्न सकिन्छ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो र तपाईँहरूको सुझाव र सल्लाहका लागि हाम्रो टेलिफोन नम्बर हो 410 7236 र हाम्रो मेल आइडी हो cmw.janta@gmail.com। तपाईँहरूको टोल छिमेकमा पनि यस्ता आपराधिक घटनाहरू हुन सक्छन्, तपाईँहरू हामीलाई खबर गर्नुहोला। आजलाई कार्यक्रम यति नै। अर्को साता फेरि अर्को घटनालाई मसिनोसँग चिरफार गरेर उपस्थित हुने नै छौँ। त्यति जेलसम्मका लागि CMW टिमलाई बिदा दिनुहोस्। नमस्ते।